एकदमै बाक्लो छ गाइस। खाइला। कस्तो मजाले पाक्यो। दामी गाइस। एकदमै ठुल्ठुलो पिस मटनको। दामी। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरू सामु एउटा ब्रान्ड न्यू मुकबाङ लिएर। अनि हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। र आज चाहिँ मसँग खानामा रहेको छ एकदमै धेरै मटन करी। हेर्नुहोस् त, मलाई चाहिँ अस्तिदेखि चिसो लागेको अहिलेसम्म राम्रै भएको छैन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै मटन करी खाने क्रेभिङ भयो। सो मैले यहाँ लिएर आइसकेको छु एकदमै धेरै मटन करी। आज चाहिँ मैले बिहारी स्टाइलमा बनाएको मटन करी। अनि यहाँ रहेको छ बासमती राइस, यहाँ रहेको छ हाम्रो क्रिस्पी आलुको भुजिया, अनि यहाँ एक्स्ट्रा ग्रेभी भइहाल्यो। ड्रिङ्कमा आज मसँग रहेको छ juice. So let's get started. Gravy हेर्नुहोस् त, आजको ग्रेभी एकदमै बाक्लो छ गाइस। अनि स्यालेडमा चाहिँ मसँग आज प्याज र काँक्रा चाहिँ मैले लिएको छुइनँ। चिसो अलिक राम्रो भएको छैन, सो त्यसले गर्दाखेरि म चाहिँ पहिला यो मटन करी खाइला। कस्तो मजाले पाक्यो। दामी गाइस। एकदमै ठुल्ठुलो पिस मटनको। Delicious. Wow. दामी। कस्तो मजाले पाक्यो गाइस। दामी।
वाउ। एकदमै गजबको भएछ गाइस। हेर्नुहोस् त, यस्तो मजाले पाकेको छ। ओभर दामी। छाला। हजुरहरू को कोलाई छाला मनपर्छ कमेन्ट गर्नु होला ल, मलाई चाहिँ मनपर्छ।
सो गाइस, मैले चाहिँ खाएर सकाइसकेको छु र आजको खानेकुराहरू एकदमै मिठो भयो। मैले चाहिँ एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो। अनि प्लिज हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न प्लिज। हजुरहरूले धेरैजना साथीभाइहरूले कति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ होइन, तर सब्सक्राइब नै गर्नु भएको रहेनछ के। प्लिज सब्सक्राइब गरिदिनु होला है। र आजको भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु। बाई।